हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ सेयर बजार सम्बन्धी। आज पनि घटेको छ र आज 22 अङ्कले घटेको छ र 2610 मा गएर मार्केट बन्द भएको छ। 65वटा कम्पनी बढेको देखिन्छ, 175वटा कम्पनी घटेको देखिन्छ। कारोबार रकम भने वात्तै घटेको छ, 6 अर्ब 85 करोडको कारोबार भएको देखिन्छ। मार्केटले तलमाथि यसरी गरेको देखिन्छ, तर अन्तिम प्रहरमा 12, 12:30 बजेपछि बजार लगातार घटेको छ, फर्किने कुनै सङ्केतै गरेको देखिँदैन र कारोबार र भोल्युम हेऱ्यो भने एकदमै थोरै छ। यसले बजारमा सेलरहरू पनि थोरै छन् भन्ने कुरा जनाउँछ र अहिले यहाँबाट हेऱ्यो भने बजार घटिराखेको छ र यो लेभलसम्म घट्न सक्ने अनुमान चाहिँ हामीले पहिल्यै गरेका थियौँ। यो लेभल भनेको 2540 को लेभलसम्म बजार आउन सक्ने सम्भावना ज्यादा छ र अहिले घटिराखेको छ। अब घट्नुको कारण चाहिँ अब विभिन्न छ। अब नेपाल सरकारले चाहिँ सरकारी कर्मचारीहरूले दिउँसोको समयमा काम छोडेर टिएमएस चलाउन सुरु गरे भनेर नोटिस निकालेको छ, नचलाउन भनेर चाहिँ उर्दी जारी गरेको छ। त्यस्तै अलिकति ठुला लगानीकर्ताहरू बजारमा चाहिँ प्रवेशै गरेका छैनन्। उनीहरूले यो लेभलमा प्रोफिट बुक गरे, प्रोफिट बुक गरेपछि लगानीकर्ता होइन अहिले किन हतार गर्न पर्यो र अलिक पछि गरौँला भनेर उनीहरूले वेट गरे, जसको कारणले गर्दाखेरि ठुला खेलाडीहरू लगानीकर्ताहरू यसमा चाहिँ आएको छैनन्, जसले गर्दाखेरि बजार घटिराखेको चाहिँ देखिन्छ। र क्यान्डलबाट हेरौँ, क्यान्डलबाट हेर्दाखेरि अब क्यान्डल चाहिँ सामान्य बियरिस क्यान्डलै छ र भोल्युम एकदमै थोरै छ। थोरै थोरै हुँदै जाँदाखेरि बजार एक लेभलमा अब साइडवेजमा जाने हो कि भन्ने सङ्केत पनि मिल्न सक्छ र बजार अबको यो हप्ता अब भोलिको कारोबारपछि बजारले बिस्तारै साइडवेजको प्याटर्नतिर चाहिँ जान सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। माथि किनेका लगानीकर्ताहरू होल्ड गर्ने र नयाँ प्रवेश अथवा नयाँ लगानीकर्ताहरूले किन्न चाहिँ नचाहेको, अलि पछि किनौँला, अहिले किन हतार छ, हतारै छैन भन्ने जस्तो तरिकाले उनीहरू बसेको हुँदाखेरि बजारमा चाहिँ त्यति साह्रो डिमान्ड चाहिँ नआएको। र इन्डिकेटरबाट हेरौँ, इन्डिकेटरबाट हेर्दाखेरि बुलिङ्गर ब्यान्ड लगाएर हेरियो भने लोवर ब्यान्ड सँगसँगै क्यान्डलहरू बनेको छ। अब अलिकति तल आउन सक्ने सङ्केत यसले गरेको छ। त्यस्तै म्याक्डी र सुपर ट्रेन्डबाट हेर्दाखेरि म्याक्डी पनि ठुलो ठुलो हिस्टोग्राम चाहिँ ठुलो ठुलो बनेको छ र तल गएको छ भनेपछि यसले पनि अहिले तत्कालै दिने सङ्केत चाहिँ गरेको छैन। यहाँ ग्याप हेऱ्यो भने पनि धेरै नै छ। यो ग्याप चाहिँ बिस्तारै नजिक हुँदै गएर कम हुँदै गएर बजार चाहिँ माथि फर्कन सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। अहिले घट्दो क्रममै बजार छ। सुपर ट्रेन्डले पनि सेल सिग्नलै देखाएको छ भनेपछि बजार केही घट्न सक्ने अनुमान चाहिँ गर्न सकिन्छ। इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउड लगाएर हेर्दाखेरि बजार क्लाउडलाई चाहिँ छुन आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यो भनेको 2500 को लेभल, 2500 लगभग 70-80 को लेभलमा आउन सक्ने सम्भावना चाहिँ यहाँबाट देखिएको छ र इचिमोको क्लाउडलाई चाहिँ छुने सम्भावना चाहिँ ज्यादा छ। अहिले लगानीकर्ताहरूमा अलिकति सुरुको आवरमा बढ्ला जस्तो गरे तापनि अन्तिम आवरमा रातो भएपछि उनीहरूले सेलिङ गरिराखेको अथवा नर्मल हामीले हेऱ्यो भने अलिकति कारोबार हेऱ्यो भने 6 अर्ब त्यो पहिलाको सामान्यमा आएको छ। लगानीकर्ताहरूमा चाम चाहिँ छैन, अहिले स्टक किनिहाल्ने तत्कालै मुडमा चाहिँ उनीहरू छैनन्। अब फेस्टिभ पछि बिस्तारै आउन सक्ने अनुमान गर्न त सकिन्छ, तर मेरो विचारमा एउटा दसैँ सेलिङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। ठुला लगानीकर्ताहरूले यहीँबाट उठाइदिउँ न त भनेर माथि उठाइदिए भने बजारमा चाहिँ एउटा फेरि चाम चाहिँ आउन सक्ने सम्भावना चाहिँ यहाँबाट देखिन्छ। यो लेभलबाट यसरी माथि उठाइदिए भने यदि लगानीकर्ताहरूले अलिकति माथि जान सक्ने र त्यस पश्चात फेरि सेलिङ आउन सक्ने अनुमान गर्न सकिन्छ। तर यसमा चाहिँ ठुला लगानीकर्ताहरू गएनन्, यसमा लगानी गर्नै गएनन् भने होइन होस् जेसुकै होस् यो चोटिलाई चाहिँ यत्तिकै गरौँ, हामी नजाम भन्यो भने बजारले यहीँ साइडवेज लिएर यसरी बस्ने सम्भावना चाहिँ ज्यादा छ दसैँ तिहार छठसम्म। त्यस पश्चात चाहिँ बजार चाहिँ फेरि सेम गतिले चाहिँ बढ्नेछ र पहिलाको हाईलाई ब्रेक गर्ने अनुमान चाहिँ हामीले गर्न सकिन्छ। र बजार अहिले हेऱ्यो भने पनि ठिकै छ होइन, कुनै पार्टिकुलर सेक्टरहरू, पार्टिकुलर इन्डेक्सहरू त चलिराखेको देखिन्छ। र बजारमा आरएसआई लगाएर हेरौँ एकचोटि, आरएसआई पनि तल्लो लेभलमै देखिन्छ। तल्लो लेभल भनेको आरएसआई 40को लेभलमा रहेछ। यो 40बाट पनि अझै तल जान सक्ने सम्भावना चाहिँ हुन्छ। यो लेभलसम्मै जान सक्ने, एकचोटि फेरि 30कै लेभलमा जान सक्ने सम्भावना पनि ज्यादा चाहिँ देखिन्छ। त्यस्तै मनी फ्लो इन्डेक्स हेऱ्यो भने अब ठुला लगानीकर्ताले बिस्तारै लगानी चाहिँ अब गर्न सुरु गरेको हो कि भनेर यहाँ चाहिँ देखिन्छ। यो टुडो चाहिँ मास्तिर मास्तिर गएको छ। यदि यो चाहिँ यहीँ यसरी एकुमुलेसन हुँदै गएर यसरी चाहिँ बसेर माथि गयो भने त बिस्तारै यो एकुमुलेसन जोनकै रूपमा लिन सकिन्छ। बजारमा अब सस्तोमा चाहिँ ठुला खेलाडीहरूले उठाउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। उनीहरूले सस्तोमा पाउँदाखेरि लार्ज क्वान्टिटीमा उठाउने र दसैँ तिहारपछि एक लेभलमा चाहिँ स्वाट्टै माथि जान सक्ने पनि आकलन चाहिँ गर्न सकिन्छ। बजार हो, बजारमा हामीले धैर्यता चाहिँ राख्नुपर्छ होइन। अहिले घटेको छ, अब तपाईँले धेरै नै घटिसकेको छ होइन, लगभग 2600 भनेको 400 पोइन्ट चाहिँ घटिसक्यो। 400 भनेको ठुलो कुरो हो। अब तपाईँहरूलाई घाटा भएको छ भने पनि धैर्य गर्नुहोला, पिर नमानिकन। अब बिस्तारै थोरै लगानी खोजेर लोनहरू लिएर भए पनि बिस्तारै लगानी गर्दै जानुभयो भने यदि बजार बढेर गयो र पहिलाको हाईलाई ब्रेक गर्यो भने तपाईँहरूलाई राम्रो प्रोफिट हुन सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामी सेक्टर वाइज हेऱ्यो भने पनि जसरी नेप्से घटेको छ त्यसरी चाहिँ सबै सेक्टरहरू घटेको देखिन्छ। तर माइक्रो फाइनान्स सेक्टर चाहिँ बढ्न खोजेको अथवा साइडवेजकै लेभलमा बस्न खोजेको हो कि यो लेभलमा चाहिँ यसले एउटा साइडवेज बनाउन खोजेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। किन भन्दाखेरि यसमा डिभिडेन्ड दिने हो, तर ठुला लगानीकर्ता पनि चाम देखाएको देखिँदैन। किन भन्दाखेरि यसमा चाहिँ डिभिडेन्ड दिने क्याप लागेको छ, 15% भन्दा ज्यादा दिँदैन र प्रोभिजन गरेर दियो भने पनि 20% भन्दा ज्यादा नदिने हुँदाखेरि अहिले तत्कालै उनीहरूले चाम चाहिँ नदेखाएको हुनसक्छ, लगानीकर्ताले यसमा यो सेक्टरमा पनि नदेखाएको हुनसक्छ। तर पनि सामान्य रूपमा हेऱ्यो भने यी स्टकहरू चाहिँ पोजिटिभै देखिन्छ, अरूको तुलनामा यी सेक्टरहरू चाहिँ पोजिटिभ देखिन्छ। फाइनान्स सेक्टर त भन्नु नै पर्ने होइन, फाइनान्समा हल्का पोजिटिभ देखिएको छ। यो देखिनुको कारण भनेको होल्ड हो, बजार बढ्छ कि भन्ने आशामा चाहिँ यो स्टकहरूलाई चाहिँ होल्ड गरिएको कारणले गर्दाखेरि अब बेच्ने लगानीकर्ताहरू कम भएको कारणले गर्दाखेरि यसमा हरियो देखिएको, केही फर्किन्छ कि भन्ने आश छ। तर पनि आश गरौँ। अब हाइड्रो पावर सेक्टर पनि घटेको छ र जसरी पहिला बढेको थियो त्यही लेभलमा आउन लागिसकेको छ भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब अलिकति घट्यो भने पहिलाकै लेभलमा आउन सक्ने अथवा यो माथि चाहिँ भए तापनि स्टकको प्राइस चाहिँ तल आएको चाहिँ देखिन्छ। म्यानुफ्याक्चर सेक्टर हेऱ्यो भने पनि त्यस्तै छ, पहिलाकै लेभलतिर आउन लागिसक्यो। एक लेभलमा बढेको सेक्टर चाहिँ तल्लो लेभलमा हामीले पहिला शिवम अरू सोना तिनीहरूलाई हेर्थ्यौँ, ती स्टकहरू पनि तल आएको देखिन्छ र हामीले हेऱ्यो भने पनि तलै आएको देखिन्छ होइन। सर्वोत्तमको लकिङ पिरियड खुलेपछि धेरै नै फल भएको चाहिँ देखिन्छ। र हामी नन लाइफ हेऱ्यो भने पनि नन लाइफमा पनि सबै स्टकहरू चाहिँ घटिराखेको देखिन्छ। यसरी हेऱ्यो भने घटिराखेको हुँदाखेरि अलिकति सतर्क भएर चाहिँ कारोबार गर्नुपर्ने हुन्छ। र यसमा यो इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यो भने इन्भेस्टमेन्ट सेक्टरले चाहिँ माथि हानिदिइराखेको छ। अलिकति लगानीकर्ता खेलाडीहरू यी स्टकहरूमा चाहिँ भएको हुँदाखेरि तपाईँहरू पनि अलिकति होसियार भएरै कारोबार गर्नुहोला। जब ठुलो लगानीकर्ताहरू निक्लिन्छन् त्यसपछि बजारबाट सामान्य लगानीकर्ताको हातमा स्टक हुन्छ, त्यो अलि बढ्ला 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 भनेर अनि अन्तिममा चाहिँ हार मानेर बेच्ने अनि त्यसपछि घाटा खाने गरेको चाहिँ मैले देखेको छु र आफूले पनि अनुभव गरेको छु। त्यो भएको कारणले गर्दाखेरि यी स्टकहरू चाहिँ विचार गरेर खरिद बिक्री गर्नुहोला। त्यस्तै हामीले हेऱ्यो भने ENL छ होइन, इमर्जिङ नेपाल लिमिटेड।
यिनीहरू पनि बढेको देखिन्छ हैन। सामान्य हामीले फन्डामेन्टल रूपमा विक भए तापनि यसमा चाहिँ अपरेटरहरू छिरेको कारणले गर्दाखेरि यदि कोही लगानीकर्तासँग यी स्टकहरू थियो भने एकदमै मनग्गे आम्दानी भएको छ, दोब्बर तेब्बर भइसकेको छ। 10 गुणासम्म मार्केटमा फाइनेन्सले दिएको थियो भने हामीले सिएचडिसी हेऱ्यो भने पनि यसले पनि 10 गुणाभन्दा चाहिँ बढी चाहिँ 10 गुणा त दिएको छैन, तर पनि 7 भनेको लगभग 3 गुणा 4 गुणा यसले पनि दिन चाहिँ सुरु गरिसकेको छ हैन। लगानीकर्ताहरू अब बढ्यो हो भनेर चाहिँ नजानु होला, किन भन्दाखेरि हामीले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, मार्केट जसरी बढेको हुन्छ त्यसरी चाहिँ घट्न पनि सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। मार्केट बढेपछि अवश्य पनि एउटा पिकमा पुगेर घट्छ र घटेर फेरि तल एउटा लेभलमा आएपछि फेरि केही समयपछि बढ्न पनि सक्छ भन्ने कुरालाई चाहिँ मनन गर्दै आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, तपाईहरुले केही सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ र तपाईहरुसँग जिज्ञासा छ भने पनि यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईहरुले यो भिडियो हेरिसकेपछि, पुरै हेरिसकेपछि तपाईहरुले केही न केही कमेन्ट गर्नुहोला, पोजिटिभ कमेन्ट गर्नुहोला, ताकि तपाईहरुले यो भिडियो पुरै हेर्नुभएको छ र हामीलाई अझै राम्रो तरिकाले एनालाइसिस गर्न चाहिँ सुझाउनुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।